सुकेको माछा, यहाँ हेर्नुहोस् सुकेको माछा। म चाहिँ यसको अचार बनाउनु आँटेको, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ म सफा गर्दैछु। यसलाई चाहिँ अलिकति हट वाटरमा सफा गर्नुपर्छ। यसलाई चाहिँ तातो पानीमा सफा गरेर चाहिँ यसलाई चाल्नीमा चाल्नुपर्छ। त्यहाँदेखि यसलाई फ्राई गर्नुपर्छ। म सुकेको माछाको चाहिँ अचार कसरी बनाउँछु तपाईहरुलाई देखाउँछु है। तपाईहरु पनि हेरेर बनाएर खानुहोस् होला। अनि मेरो भिडियो फुल वाच गर्नुहोस्। फुल वाच गर्नुभयो भनेदेखि तपाईहरुले जान्नुहुन्छ मैले कसरी बनाउँदैछु भनेर। आधी मात्रै हेर्नुभयो भने तपाईहरुले जान्नुहुन्न म कसरी बनाउँदैछु भनेर। तपाईहरुले फुल वाच गरेर मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। मैले चाहिँ यो खालको माछा ल्याएको छु, यो मसिनो, पहिला पनि बनाएको थियो, सबैलाई मन पर्यो अरे। अनि मलाई अर्डर पनि आइरहेको छ, अनि घरमा पनि सबैजनालाई खानु चाहिरहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो चाहिँ सुकेको माछा लिएर आएको, मसिनो खालको माछा। ड्राई फिस फ्राई हुँदैछ यहाँनिर। यसलाई फ्राई गर्नुपर्छ। यो चाहिँ सुकेको माछा, मसिनो मसिनो यी सुकेको माछा। अब यसलाई फ्राई गरेर चाहिँ म यसको अचार बनाउँछु। यहाँ सानो खालको माछा फ्राई भइसकेको छ। अब यसलाई म मसला दिएर बनाउँछु। तेल गरम भइसकेको छ। अब म यसमा हिङ लगाइदिन्छु अनि त्यहाँदेखिको लसुन पनि लगाउँछु। लसुन लगाइसकेको छु मैले। यही लसुनलाई अलिकति पाक्नु दिनुपर्छ। अब म यो ड्राई चिली पिसेको पनि लगाइदिन्छु यहाँ। अनि म यो मसला पनि लगाइदिन्छु। अनि यसलाई मिक्स गरिदिनुपर्छ। यसरी मिक्स गरिदिनुपर्छ। यसलाई अलिकति पकाउनुपर्छ। यो मसला रेडी भइसकेको छ। अब म यहाँनिर चाहिँ मसिनो माछा लगाइदिन्छु। लगाइसकेको छु। अब यसलाई मजाले मिक्स गरिदिन्छु म। अब स्वाद अनुसार नुन लगाइदिन्छु म। यो व्हाइट भिनेगर पनि लगाइदिन्छु। ड्राई फिस सुकेको माछाको अचार रेडी भइसकेको छ। यहाँ हेर्नुहोस्,